धन्यवादी भई परमेश्वरको सामुन्ने आउँ। उहाँले गर्नुभएको त्यो कामहरू साँच्ची नै उहाँको त्यो हाम्रो निम्ति जे जे पनि गर्नुभएको छ उहाँ त्यो निम्ति चाहिँ हामी उहाँलाई धन्यवाद दिउँ। आजको आराधनामा हामी यही गर्नेछौँ, परमेश्वरप्रति धन्यवादी हुँदै हाम्रो मुखहरू खोल्दै चाहिँ उहाँलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी परमेश्वरलाई साँच्ची नै मुखहरू खोल्दै यो समय धन्यवाद दिनेछौँ। परमेश्वर साँच्ची नै हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ। परमेश्वर साँच्ची नै प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर साँच्ची नै हामीले सुन्दर दिनहरू सिर्जना गर्नुभयो प्रभु, हामीले सुन्दर हामीलाई खुसीको समय गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। जब हामी तपाईँलाई पुकार्दछौँ परमेश्वर साँच्ची नै तपाईँले हामीलाई उत्तर दिनुहुनेछ। परमेश्वर साँच्ची नै तपाईँलाई उचाल्दछौँ परमेश्वर समय हाम्रो। हो आज परमेश्वर तपाईँलाई उचाल्दछौँ यो समय हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर। Yes, Lord. साँच्ची नै प्रभु हामी तपाईँतर्फ फर्केर हेर्दछौँ परमेश्वर, साँच्ची नै परमेश्वर। हो प्रभु साँच्ची नै आज हामी तपाईँलाई पुकार्दछौँ परमेश्वर, साँच्ची नै प्रभु हामी तपाईँलाई पुकार्दछौँ यो समय। हो हाम्रो हृदयको ढोका खोल्नुहोस्, हाम्रो परमेश्वरलाई पुकार गर्नुहोस्। साँच्ची नै परमेश्वर तपाईँलाई उत्तर दिनुहुनेछ आज। Yes, Lord. तपाईँको उपस्थितिको निम्ति धन्यवाद दिँदछौँ। तपाईँको उपस्थितिमा हामी तपाईँको उपस्थितिभित्र परमेश्वर, तपाईँको छेउमा परमेश्वर, तपाईँको उपस्थितिमा। ए
Oh, we worship you.
हामी बोलाउँछौँ परमेश्वर, आज हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर। साँच्चै नै प्रभु आज हामीले गरेका भुलको निम्ति क्षमा माग्दै परमेश्वर, आज फेरि पनि तपाईँको चरणमा आउँदछौँ प्रभु। तपाईँको उपस्थिति हामीमाथि चलाउनुहोस्। उपस्थिति। ए परमेश्वर साँच्ची फलाउने परमेश्वर हुनुहुन्छ, योग्य परमेश्वर।
आराधनाको योग्य परमेश्वर।
तपाईँको अनुग्रहलाई देखेर कसरी म चुप लाग्न सक्छु? तपाईँको अनुग्रहमा तपाईँको त्यो बलिदान परमेश्वर त्यो देखेर हामी कसरी चुप लाग्न सक्छौँ? म रोकिदिन गर्न तपाईँलाई आराधना, रोकिदिन
तपाईँको आराधना रोक्नलाई शैतानले धेरैवटा तरिकाहरू विचार उठ्याउँछ, तर भजनले भन्छ,
गर्न तपाईँलाई आराधना,
म तपाईँको आराधना गर्न रोकिन्न।
आराधना,
म 2 घन्टा
आराधना,
तपाईँ परमेश्वर पुरा
आराधना, कसरी म छु येशू तपाईँको बलिदानलाई सम्झी रोकिदिन परमेश्वर, तपाईँलाई आराधना गर्नलाई साँच्ची नै तपाईँको हो प्रभु। तपाईँको बनिएका छौँ हामी। साँच्ची नै परमेश्वर, हाम्रो स्वरहरू उचाल्दै परमेश्वर जीवित हुनुहुन्छ। येशूलाई आराधना, प्रभु तपाईँलाई आराधना, प्रभु तपाईँलाई आराधना, साँच्ची नै प्रभु तपाईँलाई आराधना गर्दछौँ। यस भित्र अन्तःकरणबाट हामी तपाईँलाई आराधना गर्दछौँ। साँच्ची नै प्रभु तपाईँ यस लर्ड, भजनले भनिदिए प्रभु, आज हामी चुप लागेर बस्न सक्दैनौँ। भजनले जसरी भन्छ प्रभु, म रोकिँदिनँ प्रभु तपाईँलाई, तपाईँको महिमा गर्नलाई, तपाईँलाई आराधना गर्नलाई प्रभु हामी रोक्ने छैनौँ। प्रभु साँच्ची नै कसरी म चुप लागेर बस्न सक्छु र प्रभु, तपाईँको अनुग्रहलाई देखेर प्रभु, तपाईँको बलिदानलाई सम्झेर प्रभु चुप लागेर बस्न सक्छु प्रभु। आज हामी तपाईँलाई आराधना गर्दैछौँ। प्रभु बोलाउँदै हुनुहुन्छ। परमेश्वर तपाईँ छेउमा हुनुहुन्छ। परमेश्वर बोलाउँदै हुनुहुन्छ तपाईँलाई। भित्र स्वरले परमेश्वरलाई बोलाउँदै हुनुहुन्छ। प्रभुले बोलाउँदै हुनुहुन्छ। प्रभुले बोलाउँदै हुनुहुन्छ। परमेश्वर आराधना गर्नु चुप लाग्ने छैनौँ। प्रभुको महानताको कामहरूको निम्ति धन्यवाद दिँदछौँ। परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको छेउमा बोलाउँदै हुनुहुन्छ। परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। साँच्ची नै प्रभु पछि हट्न सक्दैनौँ। तपाईँ चुप लागेर बस्नु। प्रभु उहाँले
येशू तपाईँको अनुग्रहलाई
महानता
देखि
प्रभु साँच्ची नै
कसरी
प्रभु जो चाहिँ कारण तपाईँहरूको निम्ति जीवनमा तपाईँले सबैभन्दा ठुलो तपाईँ केही होइन।
आराधना, आराधना,
प्रभु पिता स्वस्थ राख्नुपर्छ, परिवारमा राख्नुपर्छ, प्रभु छोटकाइदिनुपर्छ, प्रभु मेरो साथीभाइहरू पर्छ, प्रभु सन्तानले प्रभु त्यो विश्वासी उहाँहरूको लागि विश्वासीहरू पर्छ, उहाँलाई सिकाउनु पर्छ, उहाँहरूलाई प्रभु तपाईँ परमप्रभु धार्मिकता सत्य
आराधना, येशूलाई आराधना, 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 येशूलाई
धन्यवाद परमेश्वर प्रभुको लागि, अनुग्रहको लागि, दयाको लागि। Hallelujah. Thank you, Lord.
आराधना, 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 येशूलाई।
यूहन्ना 16:33 यसरी भन्दछ, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
Amen.
साँच्ची नै प्रभु, हामीलाई अहिले कष्ट छ प्रभु, हामीलाई दुखाइ छ प्रभु, हाम्रो पीडाहरू छ प्रभु, तर हामी डराउँदैनौँ प्रभु, हामी आत्तिँदैनौँ, किनकि प्रभु तपाईँले संसारलाई जित्नु भएको छ।
Amen. Hallelujah. Thank you, Lord. Amen. Amen.
ओ तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर,
Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Jesus.
तपाईँ संसार जित्नुहुने परमेश्वर,
Thank you, Lord. Thank you, Jesus.
हामी डराउँदैनौँ प्रभु तपाईँलाई।
Hallelujah. Thank you, Jesus.
प्रभु साँच्ची नै तपाईँको सामु परमेश्वर तपाईँलाई धन्यवाद। हामी एकछिन शान्त बस्नेछौँ। आज परमेश्वर तपाईँसँग के बोल्दै हुन्छ, तपाईँले परमेश्वरलाई समय नदिन सक्नु भएको हुन्छ। आफ्नो काम व्यस्तता, आफ्नो साथीभाइसँग गफ गर्दा कतै परमेश्वरलाई तपाईँले समय दिन कहीँ चुक्नु भएको छ कि, अथवा परमेश्वरको स्थानमा तपाईँले अरू कसैलाई राख्नु भएको छ कि, आज हामी त्यो निहाल्नेछौँ। आज हामीले परमेश्वरलाई परमेश्वरको स्थानबाट अन्त राखेका छौँ भने त्यो स्थानमा अरू हटाएर परमेश्वरलाई त्यो स्थानमा राख्नुहोस्। परमेश्वर तपाईँसँग केही बोल्दै हुनुहुन्छ। आफ्नो आत्मिक कानहरूलाई तेजिलो पार्नुहोस्। आज परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ।
तिमीहरूले कमाउँदाखेरि पनि के कमाउँछौ, कति कमाउँछौ? जङ्गलका चराचुरुङ्गीहरूलाई, जनावरहरूलाई हेर त, तिनीहरू पनि खाएकै छन्, तिनीहरू पनि बाँचेकै छन्। गुमाउँदा पनि के गुमाउँछौ? आखिर सबैजनाले यो संसार अन्तिममा छोडेर जानुपर्छ। र याद गर, यो संसार छोडेर गइसके पछाडि यो अनन्तको आगो, अनन्तको भट्टी, अनन्तको अन्धकार, यो सबै कुरामा जानबाट ती ढोकाहरू तिमीहरूको लागि बन्द गरिदिएको छु। त्यही ढोका बन्द गर्नलाई, तिमीहरूलाई विजय दिनलाई, तिमीहरूलाई माया गरेर तिमीहरूलाई अनन्तको आशा दिनलाई, जीवन दिनलाई म आफै क्रुसमा बलिदान भएँ। के तिमीहरूलाई त्योभन्दा ठुलो प्रेम कसैले गर्छ र? तिमीहरू किन अहिले पनि धीमा छौ, अहिले पनि फिक्री गर्छौ, अहिले पनि अरूलाई हेरेर किन निराश हुन्छौ? तिमीहरूलाई मैले अहिलेसम्म सिकाएको कुरा चाहिँ मलाई हेर अनि बाँच। सबै कुरा जे हुन्छ हुन देऊ, तर मसँग मलाई हेर्नबाट आफ्नो दृष्टि बाहिर नलगाऊ। संसार छोटो छ, त्यसले तिमीहरूलाई अल्मलिने कुरा पनि छोटै हुन्छन्। क्षणिक सुखमा अनन्तको सुख नगुमाऊ, बरु क्षणिक दुःख भोग, तर अनन्तको सुखलाई उपभोग गर। मैले तिमीहरूलाई सित्तैमा दिएको छु, मैले बहुमूल्य रगत तिमीहरूको लागि बगाइदिएको छु।
किन सधैँभरि तिमीहरू हृदय कठोर बनाउँछौ? किन जिद्दी गर्छौ? किन अटेरी गर्छौ? केवल मलाई हेर, केवल मलाई हेर। म समर्पित छु तिमीहरूको लागि। तिमीहरूलाई म मेरो आँखा बनाइ जस्तै माया गर्छु। तिमीहरूको नाम मैले मेरो हत्केलामा खोपेको छु। तिमीहरू मेरो लागि बहुमूल्य छौ, तर तिमीहरू मेरो लागि कति बहुमूल्य छौ भन्ने कुरो तिमीहरूले कतिचोटि बिर्सन्छौ। मलाई हेर अनि बाँच। तिम्रो प्रत्येक दिनका सङ्घर्षमा म तिमीलाई सहायता गर्छु। पृथ्वीमा पनि म तिमीलाई विजय दिन्छु। यदि तिमीले साँच्चै मलाई हेऱ्यौ भने तिम्रो सामुन्नेमा कोही खडा हुन सक्ने छैन। यदि साँच्चै मेरो जीवन, मैले मेरो वचनले दिएको निर्देशअनुसार चल्छौ भने तिमीहरूको विरुद्धमा कोही खडा हुन सक्ने छैन। कुनै शक्ति छैन जसलाई मैले जित्न बाँकी छ। म विजयभन्दा महान भएको छु। यदि मैले माया गरेको मेरो सन्तानले, मेरा छोराछोरीले, मेरो प्रजाले मलाई पछ्याउँछ भने म तिनीहरूलाई पनि मेरो विजय दिन्छु, ताकि तिनीहरूमाथि पनि शैतानका फाटकहरू पनि विजय हुनेछन्। मृत्युले पनि तिनीहरूमाथि राज गर्ने छैन। प्रभु तपाईँलाई धन्यवाद छ। बहुमूल्य कुरा छोडेर सानै कुराहरू अलमलिएको प्रभु म आफैलाई पनि बहुमूल्य कुरा हेर्न छोडेर कतिचोटि दायाँ बायाँ र वरिपरिका कुराहरूलाई हेरेर कतिचोटि निराश भएको प्रभु म आफूलाई पनि क्षमा चाहन्छु। मण्डलीले क्षमा चाहन्छ परमेश्वर। प्रभु तपाईँले हामीलाई माथिको कुरा हेर्न बोलाउनु। हामी सुँगुर होइन कि हामी तल मात्रै हेर्ने, हामी त जिराफ जस्तो हामी माथि हेर्ने मान्छे हौँ। घाँस खाँदा पनि माथिको खाने हो। हामी चिल जस्तै हौँ, माथि माथि हुने। चिले चराले ठुङ्यो भनेर तल झर्ने होइन, त्यसले त अझै ठुङ्गिहाल्छ नि। कागले ठुङ्यो भनेर तल झर्दैन, अझै ठुङ्गिहाल्छ नि। तर कागले ठुङ्दै गरे पनि, चिले चराले ठुङ्दै गरे पनि हामी चाहिँ गरुड जस्तै, चिल जस्तै माथि माथि उड्ने मान्छेहरू हौँ। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। येशू तपाईँलाई उच्च होस्। Thank you, Lord.
बोल्नुहोस्, जे बोल्न चाहनुहुन्छ, म सुन्नेछु, जे बोल्नुहुनेछ।
Yes, Lord. बोल्नुहोस् प्रभु।
लानुहोस् जहाँ लान चाहनुहुन्छ,
Yes, Lord, तपाईँ लान चाहनुहुन्छ।
म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन,
Yes, म डराउँदिनँ येशू, म डराउँदिनँ, म शैतानदेखि डराउँदिनँ,
म डराउँदिन, म डराउँदिन।
म डराउँदिनँ। Thank you, Lord. Thank you, Jesus. Hallelujah. Hallelujah. Thank you, Lord. Thank you, Jesus.
मलाई मनपर्ने ठाउँदेखि तपाईँ कहाँ आउने चाहना म राख्दछु। तपाईँसँगै हिँड्न, तपाईँ जस्तै हुन धेरै कोसिस म गर्दछु। कहिलेकाहीँ मलाई तपाईँ नजिक आउन मन लाग्दैन, सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ। म डराउँदिन, म डराउँदिन, म डराउँदिन, म डराउँदिन। बोल्न चाहनुहुन्छ, म सुन्नेछु जे बोल्नुहुनेछ। लानुहोस् जहाँ लान चाहनुहुन्छ, म जानेछु जहाँ लानुहुनेछ।
साँच्चै नै परमेश्वर बुवा, आज बोल्नुहोस् प्रभु, तपाईँ जे बोल्न चाहनुहुन्छ प्रभु त्यो बोल्नुहोस्। आज हामीलाई लानुहोस् प्रभु। आज हामीलाई तपाईँले जहाँ लानुहुन्छ प्रभु हामी त्यहाँ जाँदछौँ। आज हामी डराउने छैनौँ प्रभु, आज हामी डराउँदैनौँ प्रभु। आज प्रभु हाम्रो इच्छा, हाम्रो चाहनालाई त्यागी प्रभु हामी तपाईँपट्टि आउँदछौँ। केवल प्रभु तपाईँले गर्नुभएको त्यो कामहरूको निम्ति प्रभु, तपाईँले गर्नुभएको त्यागहरूको निम्ति साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीलाई यो समयहरू छुट्याइदिनु भएको निम्ति र यो आराधना गर्ने मौका दिनुभयो, यो आराधना गर्ने अवसर जुटाइदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले जानी नजानी गाएका यी आराधनाहरू साँच्चै नै तपाईँमा उचाल्दछौँ प्रभु। धन्यवाद छ प्रभु। यो आराधनामा हाम्रो साथ रहनुभयो प्रभु, हामीले हरेक एकलाई छुनुभयो प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। बाँकी समय फेरि पनि तपाईँको हातमा राख्दछु प्रभु, प्यारो प्रभु येशू तपाईँकै नाउँमा, आमेन। हुन्छ, तपाईँहरू आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ।